हेलो साथीहरू नमस्ते, फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। के तपाईहरु शून्य लागतमा वैदेशिक रोजगारीको लागि मलेसिया जान चाहनुहुन्छ? यदि जान चाहनुहुन्छ भने सुभाष ह्युमन रिसोर्स प्रणालीलाई सम्पर्क गरेर अन्तर्वार्ताको लागि सिट सुरक्षित गर्नुहोस्। यदि तपाईहरु यस च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई यो डिमान्ड उहाँ समेत सेयर गरिदिनु होला। र मलेसियाको इलाइट मेटेरियल पेनाङ एसडिएन बीएचडीबाट 75 जना पुरुषहरूको लागि डिमान्ड आएको हुँदा यदि तपाईहरु जान चाहनुहुन्छ भने समयमा नै अन्तर्वार्ता दिई सिट सुरक्षित गर्नुहुन म साथीहरूलाई अनुरोध गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो अलि लामो हुन सक्छ, यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत यो डिमान्डबारे जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने म आशावादी गरिरहेको छु। र साथीहरू तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म यो डिमान्डबारे जानकारी दिन गइरहेको छु। म सर्वप्रथम पहिला मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। म सर्वप्रथम पहिला तपाईहरुलाई मेरो मोबाइल मार्फत वैदेशिक रोजगार एप्लिकेसनबाट तपाईहरुमा यो डिमान्डबारे जानकारी दिन गइरहेको छु। बिल्कुलै शून्य लागत भएको हुनाले गर्दा समयमा नै अन्तर्वार्ता दिन म साथीहरूलाई अनुरोध गर्दछु। ल अन्य जानकारी म यो मोबाइलको स्क्रिन रेकर्ड मार्फत म डिमान्डबारे जानकारी दिँदैछु। धैर्य भएर हेर्न म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। ल let's see the video.
साथीहरू, म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईहरुलाई म यो डिमान्डबारे जानकारी दिन गइरहेको छु। हेलो साथीहरू, यस च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू है त। भन्दै म मेरो मोबाइल मार्फत तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईले सर्वप्रथम पहिला म वैदेशिक रोजगार एप्लिकेसन मार्फत तपाईलाई म जानकारी दिन गइरहेको छु। म मेरो मोबाइलको वैदेशिक रोजगार एप्लिकेसनलाई म ओपन गर्दैछु, तपाईहरु पनि ध्यान दिएर हेर्नुहोला। र त्यसै गरी म तपाईहरुलाई यो एप्लिकेसन मार्फत जानकारी दिनु मलेसियाको डिमान्डबारे जानकारी दिने हुँदा यो मलेसियाको डिमान्ड, मलेसियामा म क्लिक गर्छु। इथिकल भनेर दिइरहेको छ भनेको फ्री भिसा फ्री टिकट भनेको हो र तपाईले हेर्न सक्नुहुनेछ। म तपाईलाई दिँदैछु, जानकारी दिँदैछु, ध्यान दिएर हेर्नुहोला। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। जिरो कस्टिङ भनेर भनिरहेछ तपाईँको पूर्णतया शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेछ। यो कम्पनीको नाम रहेको छ इलाइट मेटेरियल पेनाङ एसडिएन बिएचडी। राम्रोसँग ध्यान दिनुहोला, यो कम्पनीको नाम इलाइट मेटेरियल पेनाङ एसडिएन बिएचडी कम्पनीको नाम रहेको छ। र कामदार सङ्ख्या भनेर चाहिँ फ्याक्ट्री वर्कर हो साथीहरू, जनरल वर्कर, कारखाना वर्कर भनेको छ। र यो यसमा कामदार सङ्ख्या भनेको 75 जनाको छ, जसमा पुरुष हो। र यहाँ मासिक तलब रिङ्गेट भनेको छ 1800 स्यालेरी भनेको छ। भनेपछि तपाईँको चाहिँ काम गर्ने प्रतिदिन काम गर्ने समय भनेको 7.5 घन्टा हुनेछ र हप्तामा काम गर्ने दिन 6 दिन हुनेछ भने वार्षिक बिदा वार्षिक 8 दिन हुनेछ तपाईँको वार्षिक बिदा भनेर। त्यसै गरी खाना सुविधा छैन, बस्ने सुविधा छ र कन्ट्र्याक्ट अवधि अथवा करार अवधि भनेको 2 वर्ष रहनेछ तपाईँको। र साथीहरू, तपाईँले राम्रोसँग ध्यान दिनुपर्ने कुराहरू भनेको यो ओभर टाइम कति चल्छ के चल्छ भन्ने कुरो यो कम्पनीको नियमअनुसार हुन्छ र प्राय कम्पनीहरूमा ओटीहरू चलेकै हुन्छ। ओटीहरू चलिसकेपछि तपाईँको चाहिँ पर आवर्स कति यो 1800 को दरले चाहिँ तपाईँको 14-15 रिङ्गेट हुन जान्छ र तपाईँले राम्रोसँग गर्नुहोला। र यसै गरी केही शर्तहरू समेत दिएको छ, रोजगार नियम र शर्तहरू सम्बन्धी। कार्यको प्रकृति क्षेत्र सिसिएल र प्रिपेग निर्माण गर्ने हो भनेपछि कार्य वर्क सिफ्ट भनेको कार्यक्षेत्र भनेको डे सिफ्ट दिवा सत्र र नाइट सिफ्ट रात्रिकालीन सत्र, दुई सिफ्टमा चल्ने रहेछ भनेपछि 12-12 घन्टा चल्छ। र यो ओटी हो तपाईँको। ओभर टाइम फ्याकल्टी भनेको ओभर टाइम सुविधा भनेको तपाईँको मलेसियाको श्रम कानुन र कम्पनीको नियमअनुसार सामान्य काम गर्ने समय र स्वैच्छिक ओभर टाइम समेत गरेर हप्तामा 60 घन्टासम्म कार्य प्रदान गर्नको लागि रोजगारदाता प्रतिबद्ध छ भने 60 घन्टासम्म उसले दिने नै भयो ओटी भनेपछि त्योभन्दा बेसी चाहिँ उसले कम्पनीले चाहिँ कति काम हुन्छ त्यही अनुसार दिन्छ। र तपाईँको यहाँ देखाइरहेको छ हैन, one normal days salary 1.5, सामान्य दिनको तलब चाहिँ 1.5 हुन्छ भनेपछि आइतबार र आराम दिनको समय 2 हुनेछ भनेपछि सार्वजनिक बिदाको दिनमा 3 हुनेछ। तपाईँको बिदा र कार्यघण्टा सम्बन्धी विवरण छ। र साथीहरू तपाईँले यो सम्बन्धी जानकारी तथा अन्तर्वार्ता, यसको अन्तर्वार्ता अभिमुखीकरण परामर्श 2082 साल पुस 7 गतेदेखि 13 गतेसम्म कार्यालय परिसरमा अर्थात् मेन पावरमा हुनेछ भनेपछि फाइनल यसको इन्टरभ्यू भनेको 14 गते हुँदैछ, पुसको 14 गते हुँदैछ। यसलाई चाहिँ तपाईँले राम्रोसँग ख्याल गरेर कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। यसको मेन पावर रहेको छ भनेपछि International Man Power Recruitment Private Limited, यो चाहिँ यो मेन पावरको नाम रहेको छ। याद ध्यान दिनु होला है, ध्यान दिनु होला साथीहरू। International Man Power Recruitment Private Limited, Gwarko 7 Lalitpur Nepal है त, ग्वारकोमा है त, ग्वारको 7 ललितपुरमा छ है त, ख्याल गर्नु होला। टेलिफोन नम्बर गर्न सक्नु यदि चाहनुभयो भने 015204346 र 015204347 र त्यसरी मोबाइल नम्बर रहेको छ 9801045628 र 9862283838। यसको खुल्ने समय भनेको 9 AM to 5 PM, बिहान 9 बजीदेखि खुलेको बेलुका 5 बजीसम्म खुल्ने छ, ख्याल गर्नु होला। र तपाईँको यसको लागि चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ अलिकति सोध्न सक्छु, किनभने मान्छे जिरो कस्टिङ भनेपछि मान्छे धेरै हुन्छ, त्यसले गर्दा ख्याल गर्नु होला है। International Man Power Recruitment Private Limited यसमा चाहिँ ख्याल गर्नु, यो मेन पावरको नाम भन्ने भयो होइन। मिनिमम स्यालेरी SLC pass भए हुन्छ तपाईँको। त्यसै गरेर ख्याल गर्नु होला साथीहरू। र यदि नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है, नबिर्सिनु होला। र तपाईँका धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला, किनभने यस्ता भिडियोहरू म लिएर प्राय उपस्थित हुने गर्दछु। यस्ता डिमान्डहरू आयो भने तपाईँलाई म जानकारी गराइरहनेछु। त्यसको लागि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो लामो भइरहेको छ साथीहरू, र यसलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने कुरा म आशावादी छु। र thank you भन्दै म बिदा हुन चाहन्छु। Thank you, Jay Nepal.